Our minds are musing. Our
Our minds are music. Okay KP बा, our minds are.
I am deeply
अनि यो कुरै नबुझिकन साला हाउडेमा ताली बजाउने, ताली बजाउने पागल मूर्खहरू, यस्तोले देश बिगारे होइन त। भएन, गएर बाख्रा चरायो भने, भेडा बाख्रा चरायो भने केही बात। हेलो एभ्री वान, नमस्ते, जय नेपाल। सबैजना आराम हुनुहुन्छ? I hope सबैजना एकदम ठिकठाक हुनुहुन्छ न। ल, यो भिडियो चाहिँ प्लिज है, don't skip. यो भिडियो राम्ररी हेर्नु होला, राम्ररी सुन्नु होला, अनि त्यसपछि राम्ररी बुझ्नु पनि होला होइन। यो के चाहिँ छ त, यसबाट मेसेज के छ यो भिडियोमा होइन, त्यति बस त्यति बुझिदिनु, लास्टसम्म हेरिदिनु होला एभ्री वान होइन। अनि भिडियो लाइक मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। सकेसम्म यो चाहिँ जनचेतनामूलक भिडियो होइन, यो सबैले जान्नुपर्ने कुरा हो क्या होइन। Every one should know this के होइन। जहिले इग्नोर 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 गरेर चल्दैन क्या होइन, जहिले इग्नोर गरेर चल्दैन। त्यही भएर यार कति कति बेइज्जती सहने क्या हाम्रो क्या, कति बेइज्जती सहने क्या होइन, आज होइन भोलि होइन। त्यही भएर यो भिडियोलाई चाहिँ पुरै हेर्नु होला नि, तपाईँहरूले नि नलेजमा लिनु होला के भन्दैछ भिडियोले होइन, बुझ्नु होला है एभ्री वान। ल, see you in the video. ल
KP Sharma Oli, Prime Minister of Nepal, to address the Assembly.
ल त एभ्री वान है, यसलाई चाहिँ सिरियसली लिउँ है, त्यस्तो मजाकले नलिउँ। उहाँ को हो त? केपी ओली होइन, केपी बा पनि भन्छ होइन, को हो त उहाँ होइन? नेपालको अहिलेको प्रधानमन्त्री हो नि जे होस् होइन। त्यो भनेको हाम्रो पनि इज्जतको सवाल हो क्या, सबै नेपालीको इज्जतको सवाल हो क्या। जुनै चिजलाई पनि मजाकले उडाउने मात्रै होइन होइन, सिरियसली पनि लिनुपर्छ। हेरौँ नि त हाम्रो प्रधानमन्त्री कस्तो लायकको रहेछ होइन त, कतिको लायकको रहेछ, क्वालिफाई छ कि छैन रहेछ हेरौँ त। यो स्पिच सुनेर थाहा पाइहाल्छ सबैजनाले है।
Mr. President, Mr. Secretary General,
General general okay, secretary general okay.
Excellencies, distinguished delegates, Namaste. I am deeply
अनि यो कुरै नबुझिकन साला हाउडेमा ताली बजाउने, ताली बजाउने पागल मूर्खहरू, यस्तोले देश बिगारे होइन त। ओके ठिक छ, ल हेरौँ।
honored to deliver this statement as chair of the group of the least developed countries. However,
However, okay,
our minds are musing. Our
our minds are music. Okay KP बा, our minds are music. नेपालीहरूको माइन्ड म्युजिक छ, म्युजिक, तबला बजाउँछ, गीत बजाउँछ, गिटार बजाउँछ। ओके नाइस केपी बा, nice nice, proud of you man, proud of you. Okay,
minds are musing and hearts are hurting and
and hearts are hurting. ठुक्क यहाँ प्रधानमन्त्री भन्नु पनि यहाँ घिन लागेको छ मलाई लाग्छ यो स्पिच सुन्दा। हर्ट्स are hurting, नेपालमा हर्ट्स are hurting हुँदैछ। 5 कक्षाको बच्चाले यार त्यो पढ्यो भने नि मजाले पढ्छ क्या सर, र टु बी फ्याक्ट हो क्या भने यस्तो मान्छेलाई भोट हालेर माया पाखा प्रधानमन्त्री बनाउनु यो नेपाली भेडा जनताहरूको हात पनि छ यसमा। सबैजना साला केपी ओली केपी ओली एमालेको पुच्छरहरू छ नि, हेर यार तिम्रो लिडर यस्तो छ अनि देश खोया बन्छ देश। बुझ बिउजो बिउजो यार, यस्तो मान्छेले देश चलाएको छ, नेपाल सब्रिन्छ त। अनि हामी जस्तो युवाहरू जहिले खाडी खाडीमा।
hearts are hurting. What do we mean? What do
What do mean? What do mean? Okay, what do mean?
we mean by future? Nothing could be more, could be insufficient and delayed international support and spiraling.
Spiraling. What the meaning of spiraling? KP बा।
Spiraling debt, distress, distress, distress.
Distress, okay.
LDCs are among the most vulnerable to the this.
भएन, गएर बाख्रा चरायो भने, भेडा बाख्रा चरायो भने केही बात। यस्ता मुला बुढाहरूलाई के प्रधानमन्त्री बनाएको छ, सबसे के भन्ने यार, के भन्ने यार।
ए नेपाली जनता हो, नेपाली दाजुभाइ हो यार, बिउजो जागो यार। अब 2084 आउँदैछ नि, अब पनि यस्तो थाहा पाइ थाहा पाइ, पहिला पो थाहा थिएन मान्छेहरूलाई को कस्तो थियो भनेर, सोसियल मिडियामा त्यति फ्ल्यास हुन्थेन, भाइरल हुन्थेन, सबैले भनौँ न सबैलाई नोटिस हुन्थेन यो मान्छे यस्तो छ, यो मान्छे काबिलियत छ, यो मान्छेसँग खुबी छ भन्ने पहिला पो हुन्थेन। अब त छ त यार, जनताले आँखाले छर्लङ्गै देखाएको छ, कानले पुरै सुनेको छ। अझ पनि यस्तै मान्छेलाई ट्रस्ट गरेर, यस्तै मान्छेको पछाडि गएर, यस्तै मान्छेलाई भोट हालेर अझ पनि जिताउँछौ यार। न यार, अब यस्तै मान्छेले फेरि बालेन को हो है, which Balen भन्छ का? बालेनको स्पिच सुनेको छैन जस्तो, अस्ति ब्राजिलमा हानेको, फ्रान्समा गएर हानेको स्पिचहरू सुनेको छैन जस्तो केही बाले है। बालेनले स्पिच दिँदाखेरि नपढिकन नहेरिकन, बुढोले क ख ग घ पढ्नलाई किताब राख्छ नि, त्यो किताब राखेर कापी राखेर पढिरहेछ भनिरहेछ भए पनि कमेडी फिल्म चले जस्तो भएछ नि। कुनै त्यो हिन्दी मुभीमा हुन्छ नि कमेडी फिल्म, के भन्छ थ्री इडियट्समा त्यो हिन्दी बोल्न नआएर त्यो जनन्तरम ममन्तरम के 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 भन्छ नि, त्यस्तै भएर कमेडी भएर छ। केपी बा ओके, केपी बा सल्युट, दामी इङ्ग्लिस, मिठो मिठो इङ्ग्लिस, सबैलाई मन पऱ्यो। नेपालको जनताको सब, नेपालको जनताहरू सबैलाई मन परेको छ यो स्पिच, सबले प्राउड फिल गरेको छ। Okay,
Devastating impacts of climate change. The people of LDCs are frustrated by the continuation of these
the people of Nepalese, नेपालको पिपुलहरू फ्रस्ट्रेटेड भएको छ केपी पादेखि, केपी ओलीदेखि, यस्तो गुइया सरकारदेखि। हाम्रो नेपाल कसम से यार, नेपाल बन्ला र नेपालमा गएर ढुक्कले बसाउला भनेको सपनै मात्रै हुन्छ। तर यसरी नै बस्यो भने छ नि, अब हाम्रो बच्चा आउँछ, बच्चाको बच्चा आउँछ, तिनीहरूले त्यसरी भोग्नुपर्छ क्या। त्यही भएर जागो यार, 2084को भोटमा चाहिँ भोट हाल्ने बेला 2084को के भन्छ त्यो चुनावको बेलामा चाहिँ भोट हाल्ने बेला चाहिँ चिनेर हालौँ क्या होइन, चिनेर हालौँ, पार्टी मेरो पार्टी मेरो पार्टी भनेर यस्तो गुइए त्यो। मैले यति भिडियो हेरेर हामीले भनिसकेको यो मान्छे लायकको छैन कि यार, देश बनाउने लायकको मान्छे छैन कि, कसम चाहिँ फ्रस्ट्रेट हुन्छ यार।
severe structural impediments
के भने इन्डिपेन्डेन्ट भन्नु लागेको हो,
and climate injustice which hinder their path to prosperity. We wholeheartedly welcome the
Pact. कसम से यार, अब सुन्दा कमेडी पनि लाग्छ तर कस्तो बेइज्जत हो क्या, कस्तो हाम्रो बेइज्जत हो क्या, नेपालीको बेइज्जत हो क्या, सडेआम बेइज्जत हो कसम भनेको। किनकि उसले त उसलाई मात्रै रिप्रेजेन्ट गरेको छैन कि, होल नेपाललाई रिप्रेजेन्ट गरेको छ कि। अघि जसरी उहाँको जजहरूले त्यो भनौँ न, त्यहाँको मुख्यमन्त्री भनौँ न, मुख्य मान्छेले बोलाउँदाखेरि त नेपालको प्राइम मिनिस्टर भनेर बोलाउँछ नि त होइन। What is this यार, नेपाललाई रिप्रेजेन्ट गर्दैछ कि उसले आफूलाई रिप्रेजेन्ट गरेको छैन क्या, त्यहाँनिर व्यक्तिगतको कुरै आउँदैन क्या। अनि मा हाम्रो देशलाई रिप्रेजेन्ट गर्ने मान्छे यस्तो यो इङ्ग्लिस बोल्नै नआउने, what is this यार।
Pact for the Future as a manifesto for future generations, as a blueprint
Blue print bull print bull print साँडेको photo पनि दिएको थियो त्यहाँनिर, टुक्का टुक्का केपी ओली। सरी यार, सरी है, सरी सरी, रेस्पेक्ट केपी ओली बा, किनकि उहाँ हामीभन्दा बुजुर्ग मान्छे हुनुहुन्छ, बाजे हो होइन, बा हो, respect, but for this speech म त धिक्कार छु यार, धिक्कार छु यार, कसम से यार। गएर आनन्दले बेडमा सुतेर खाने उमेरमा अझ पनि कुर्सी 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 भनेर आज यो दिन देख्नु भएको, यो सारा जनताले देख्यो नि, देख्यो नि पक्कै नै होइन। छ्या यार,
for a peaceful, prosperous and sustainable future. Mr. President, the pact encapsulates the hopes and optimism of both people and the planet by reinstalling the
Mic time, mic time सिद्धियो। बा बा हो PM doesn't know रेलो, बालाई थाहै छैन।
यो त नो प्रब्लम होइन, ऊ टेक्निकल इस्यु अब किनभने उसले बोलिरहेछ, उसले अरूले सुनेको छैन भने सायद यो त नो प्रब्लम। तर जुन स्पिच दिएछ नि त्यो त कसम यार, अहिले हाम्रो नेपालको यार 7-7 क्लासमा पढ्ने बच्चाहरूलाई पढ्नु फर्र भन्छ बाट यार, what is this यार।
I thank the Prime Minister of Nepal.
देख्यो सुन्यो, केपी ओली भनेर होइन, the prime minister of Nepal भन्छ नि, नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ कि। अनि यस्तो मान्छेले नेपाललाई रिप्रेजेन्ट गरेर नेपाल उब लाग्छ? खतम खतम। ल है, मेरो चाहिँ यस्तो आयो होइन। यस्तो चिजहरूलाई हामीले सिरियसली पनि लिनुपर्छ। छ कमेडी छ, हाँस्नु मन लाग्छ कुनै ठाउँ कुनै ठाउँमा, किनकि यो भिडियो बनाएको त्यस्तै पाराले बनाउनु भएको छैन, जसले पनि बनाउनु भएको होइन। को छ यो सेप्टेम्बर बोय भन्नेले क्रिएट गर्नुभएको रहेछ भिडियो होइन, अनि मैले रियाक्सन गरेको छु यसमा। तर उहाँले जुन भिडियो बनाउनु भएको छ नि त्यो हाँस्नु मन लाग्ने गरेर बनाउनु भएको छ कि, त्यही भएर हाँस्यो पनि होइन। तर this is not a joke के होइन, यो पर्सनल होइन क्या, यो पुरै कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्दैछ क्या, हो कि भने त। अनि कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेको मान्छेले अनि यस्तो पाराले इङ्ग्लिस बोलेर हुन्छ त यार। हामी जब मलाई यहाँनिर सेक्युरिटी गार्डको ड्युटी गर्दा त कति राम्रो इङ्ग्लिस बोल्नुपर्छ, सेलेक्टेड हुँदैन मलाई 50-60 हजारको 60-70 हजारको जागिर खानलाई त राम्रो इङ्ग्लिस बोल्नुपर्छ भने साला नेपाललाई रिप्रेजेन्ट गरिरहेछ, त्यो पनि युएन, अमेरिका युएनमा प्राइम मिनिस्टरसँग भनौँ न, अब प्राइम मिनिस्टरहरू त्यहाँ अब धेरै देशको प्राइम मिनिस्टरहरू होला होइन। This is not good यार। सबैजनाले त्यही भएर के भन्छ, हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्ने बानी बसाल्नु पऱ्यो, आदत बसाल्नु पऱ्यो होइन। त्यही भएर एभ्री वान सबैलाई एकदम विनम्र अनुरोध, को कोले भिडियो हेर्नु भइरहेको छ होइन, अब this is not a joke होइन, मजाको कुरा होइन, फ्युचरको कुरा हो। हामी त मुला खाडीमा आयो, परदेशी भयो होइन, हाम्रो जीवन त गयो क्या। अब आजभन्दा भोलिभन्दा 15 वर्ष 20 वर्षभन्दा पनि हाम्रो आधा आधा जीवन गइसक्यो क्या, because of this kind of people क्या होइन, this kind of prime minister क्या होइन। अब हामीभन्दा आउने सन्ततिहरू चाहिँ हामीले भन्दा राम्रो फ्युचर देखोस् न त यार। अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले त मिल्दैन, अब त्यो रुल चाहिँ छैन, हामी विदेशमा बस्ने नेपालीहरूले मलाई भोटै हाल्नु मिल्दैन है। तर नेपालमा जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, जहिले पनि पार्टी पार्टी हाम्रो हाम्रो भनेर त्यो पार्टीमा जस्तो सुकै मान्छे छ भनेर भोट हाल्ने चाहिँ काम गर्नु बन्द गर्नु पऱ्यो क्या होइन। अनि साला जो पनि त्यो 5-10 हजारमा बिक्छ नि होइन, भोटको लागि, चिया त्यो रक्सी पानीको लागि, मोटर बाइकमा फ्युलको लागि बिक्छ नि, त्यो साथीहरूलाई पनि भन्छु क्या, बुढो लिऊ लिऊ, पेट्रोल पनि लिऊ, मासु पनि खाऊ, भात पनि खाऊ, भोट चाहिँ राम्रोलाई हालिदेऊ न म्यापा। भोलि पर्सि यार हाम्रो बच्चाहरूले वाउ हाम्रो कन्ट्रीमा त दामी सबै थोक छ, विदेश जानै पर्दैन भन्नेसम्मको स्थिति आउनुलाई त यस्तो मान्छेहरू त निकाल्नु पऱ्यो नि त सत्ताबाट यार है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही भएर चाहिँ मैले भिडियो बनाएको आज होइन, लास्टै बनाउनु मन लागेको। अब भिडियो राम्रो लाग्यो भने चाहिँ कृपया प्लिज जति सक्दो त्यति सेयर गर्नु होला एभ्री वान होइन। यो जनचेतनाको लागि पनि एउटा भिडियो हो कि यो होइन, सानो मेसेज हो। This kind of people not deserve यार, यस्तो मान्छेले डिजर्भ गर्दैन कि हाम्रो नेपालको प्राइम मिनिस्टर भएर खानालाई होइन। जसले डिजर्भ गर्दैन त्यसलाई निकाल्नुपर्छ होइन। यदि निकाल्नु सक्दैन भने आउने चुनावमा चाहिँ यस्तो मान्छेलाई पत्ता साफ गराउनुपर्छ यार, यस्तो मान्छेहरूलाई प्लिज यार है, एकदम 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 प्लिज है। म कुनै पार्टीमा आबद्ध छैन होइन, यो पार्टीलाई भोट हाल त्यो पार्टीलाई भोट हाल भन्ने छैन होइन, तर एटलिस्ट होइन जो क्यापेबल मान्छे छ नि त्यस्तोलाई हाल्नु कि होइन। त्यही भएर चाहिँ आफ्नो फ्युचरको लागि आफैले सोच्नुपर्छ। जति पनि हाम्रो नेपालमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरू जो पनि हुनुहुन्छ होइन, प्लिज नेक्स्ट 2084को चुनावमा चाहिँ राम्रो मान्छेलाई चुन्नु, because this is not personal के, यो नेपाललाई नै रिप्रेजेन्ट गरिरहेको छ। यो सिर्फ केपी ओली मात्रै त्यहाँनिर नमुना बनाएको छैन कि पुरा नेपालको नमुना बनाएको छ क्या। अब यो भिडियो होइन यहाँनिर पनि हेर्छन्, इन्डिया पाकिस्तान बङ्गालीहरूको मान्छेहरूले पनि हेर्छन् त, उनीहरूले हामीलाई जिस्काउँछ क्या, तेरो देशको प्राइम मिनिस्टर त साला यस्तरी नेपाली बोल्छ, तेरो देशले के गरेर खान्छ? हो नि त, फ्याक्ट बोल्दैछ नि त, हामीले के भन्ने हो, चुतिया छ साला खातेहरू भन्दै बस्यो होइन। त्यही भएर यस्तो कुराहरू चाहिँ हामीले त फेस गऱ्यो, हामीले भोग्यो, तर हामीभन्दा आउने सन्तति बालबच्चाहरूले चाहिँ नभोगोस् भनेर यसको लागि चाहिँ प्लिज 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 है, आउँदो चुनावमा चाहिँ जान्नेलाई राम्रोलाई छानेर मात्रै जिताउनु होला एभ्री वान, ताकि भविष्यमा यस्तो भिडियो नआओस् है त। ल यति भन्दा है, भिडियो राम्रो लाग्छ भने, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला, सेयर गर्नु होला, अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला एभ्री वान।
है त। यति भन्दै जे छ जहाँ छ राम्रो बस्नु होला। Be always positive. See in the next video. Bye bye.